निर्णय मण्डलज्यू, हातमा घडी र घन्टी लिएर समयको रफ्तारलाई नजिकबाट निहालिरहनुभएका समय पालक, जेसीआई संस्थाबाट पाउनुभएका जेसीआई परिवार, यहाँ गुरुवर्ग लगायत प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी साथीहरूमा स्वीकार्नुहोस्। म व्यक्तिगत सुदर्शन खातीको तर्फबाट भनौँ या मा.वि. राकाथुम विद्यालयको तर्फबाट शैक्षिक अभिवादन। आज मिति 2079 साल 2 महिना 22 गतेका दिन यस जेसीआई संस्थाद्वारा आयोजित पालिका स्तरीय वक्तृत्व कला प्रतियोगितामा म सुदर्शन खाती यस कार्यक्रममा आएर आफ्नो विचारहरू प्रस्तुत गर्न पाउँदाखेरि धेरै नै भाग्यमानी ठानेको छु। आज यस वक्तित्व कलामा आयोजना गरेर प्रतिभाको मूल्याङ्कन गर्नुहुने आयोजक टिमप्रति आभार व्यक्त गर्दै म यस कार्यक्रममा आफ्नो भनाइहरू प्रस्तुत गर्नका लागि सभाध्यक्ष महोदयसँग अनुमति चाहन्छु। प्रभावको लागि कार्य भनिन्छ नि, कर्म अरूको प्रशंसा गर्ने हातहरूभन्दा कर्म गर्ने, अरूको प्रशंसा गर्ने ओठहरूभन्दा कर्म गर्ने हात महान हुन्छ। यस भनाइबाट हामी थाहा पाउन सक्छौँ कि हाम्रो समाजमा कार्यको स्थान कहाँसम्म छ। यदि हामीले अबको समय भनेको हाम्रो समाजमा कामबाट परिचित बन्ने बेला आएको छ, नामबाट होइन। हाम्रो समाजमा ओठबाट बोलेर बोलीहरूको बर्बाद गरिरहनुभन्दा हातलाई चलाएर परिश्रम गरेर समाजमा सकारात्मक प्रभाव पार्नुको मजै बेग्लै छ। हामीले अब भनेको इतिहासको पाना पल्टाएर हेर्दा पनि विभिन्न नेताहरूले ठुल्ठुला भाषण र झुटा आश्वासन दिएका कारणले गर्दाखेरि हामी जस्ता बालकको सानो मस्तिष्कमा नकारात्मक प्रभाव पर्न गएर हाम्रो समाज नकारात्मक भावी दिशामा डोरिँदैछ। यसलाई रोक्नका लागि, भलाइ र गराइमा एकरूपता ल्याउनका लागि, समाज विकास गर्नका लागि, देश विकास गर्नका लागि हामीले भलाइ होइन सकारात्मक प्रभाव पार्नका लागि विकास निर्माणका कार्य गरेर कार्यको प्रभाव पार्नु पर्दछ। राजनीतिक दलका नेताहरूले प्रभावी कार्य गर्न नसकेका कारण आज हर्क सम्ताङ जस्ता व्यक्तिहरूले स्वतन्त्र मेयरमा विजय प्राप्त गरिरहेका छन्। भनिन्छ नि हाम्रो समाजमा जस्तो कार्य गरे त्यस्तै प्रभाव पर्छ र एउटा कलिलो बालक, कच्चा माटोले चिनिरहेको बालक एउटा परिवारमा हुर्कँदै गर्दा उसको परिवारले जस्तो प्रभाव देखाउँछ उसमा त्यस्तै प्रभाव पर्छ र उसको बानी निर्माण त्यस्तै बन्दै जान्छ। र असल सन्तानमा जन्मिएको परिवार भविष्यको कर्णधार बन्न पुग्छ भने खराब परिवारमा जन्मेको सन्तान भोलि खराबको कलङ्क बोक्न बाध्य हुन्छ। अयोध्याका आदर्श राजा रामले लङ्कामाथि विजय प्राप्त गरेपछि जननी जन्मभूमि स्वर्गदपि पलायेषु भन्ने भावलाई आत्मसात गर्दै त्यो सुनै सुनै भरिएको पवित्र लङ्कालाई छाडेर आफ्नो राज्यमा फर्केर आएको प्रभाव आज हाम्रो देशका जुनसुकै नागरिक अन्य देशको सुख र सुविधाको खोजी गर्न गए पनि आफ्नो देशमा फर्केर आएर आफ्नो देशको रक्षा गर्छन्, आफ्नो जन्मभूमिलाई माया गर्छन्। त्यस समयमा गरेका ती महान कार्यहरूको प्रभाव आज हामीमा पर्दै आइरहेको छ। एक समय विश्व नै अन्धकार थियो, जुन समयमा थोमस एल्भा एडिसन जस्ता वैज्ञानिकले यस जगतमा, विज्ञान जगतमा जन्म लिएर महान योगदान दिए, जुन योगदानले गर्दाखेरि आज रातको समयमा पनि हामी अन्धकारलाई बिर्सेर उज्यालोको महसुस गर्न सक्छौँ। हामी जुन कार्यबाट प्रभावित हुन्छौँ त्यो कार्य गर्नका लागि हाम्रा तीन कोटी पाइलाहरू अगाडि सार्ने गर्दछौँ। हामीले समाजमा सकारात्मक कार्य गरे सकारात्मक प्रभाव, नकारात्मक कार्य गरे समाजमा नकारात्मक नै प्रभाव पर्छ। हामीलाई राष्ट्र र अभिभावकले यस हाम्रो शिक्षामाथि यस कारणले लगानी गरिरहेको हुन्छ ताकि हामी शिक्षाबाट प्रभावित भएर साक्षर बनेर समाजमा शिक्षाको ज्योति छरेर समाजलाई अगाडि बढाउन सकौँ। विभिन्न किताबहरूमा विभिन्न व्यक्तिहरूको जीवनीलाई उल्लेख गरिएको हुन्छ ताकि हामी त्यस जीवनीबाट प्रभावित बनेर हाम्रो समाजमा विकासका निर्माणलाई अगाडि बढाउन सकौँ। यदि एउटा विकास निर्माणका कार्य दिगो र वातावरण मैत्री बनाउन सकेमा उक्त विकासको निर्माण कार्यबाट हामीले त्यहाँ लामो समयसम्म त्यसबाट लाभ लिन सक्छौँ। विक्रम सम्वत 2052 सालको 10 वर्षे जनआन्दोलनका कारण गणतन्त्र र लोकतन्त्रका माग गर्दै हजारौँ नेपाली नागरिकहरूले बगाएको रगतको खोलाको प्रभाव आज समाजमा स्वतन्त्र आएको छ, समुन्नति आएको छ र जनताले आफ्नो अधिकारको उपभोग गर्न पाएका छन्। त्यस समयमा घटेका ती महान घटनाहरूको प्रभाव आज पनि छ र आज घटेका घटनाहरूको प्रभाव पनि हाम्रा भावी सन्ततिहरूले यसै गरी पहिलाउनेछन् भन्न चाहन्छु म। अन्त्यमा म के भन्न चाहन्छु भने नि सभाध्यक्ष महोदय, हामीले जे सोच्छौँ त्यही गर्छौँ र जे गर्छौँ त्यही भन्छौँ। हामी समाजमा असल कार्य, असल सोचौँ, असल कार्य गरौँ र समाजलाई असल दिशामा डोराउनु पर्दछ। आजको युग भनेको वैज्ञानिक प्रदर्शन, वैज्ञानिक शक्तिको प्रदर्शन, भावनात्मक द्वन्द्व, होडबाजी र प्रतिस्पर्धामा लागिरहेको छ, जसको कारणले गर्दा समाज एक दिन अशान्तिको अन्धकारमा ड्याम्मै डुब्नेछ। यसबाट बचाउनका लागि हामीले हाम्रो समाजमा सकारात्मक कार्य गर्नै पर्छ। आज यहाँ उपस्थित सम्पूर्णमा म एउटा बिन्ती बसाल्न चाहन्छु कि हामी सम्पूर्णले आजैदेखिबाट लागौँ। शान्ति, सुख र शान्ति भन्ने कुरा प्रतिष्ठा, मान र सम्मानबाट होइन, असल कार्यबाट मिल्छ। तसर्थ हामीले एउटा कार्य गरौँ, समाजमा सकारात्मक प्रभाव पार्ने खालको कार्य गरौँ, जुन कार्यले हाम्रो समाजलाई भावी दिशामा डोर्याओस्, सकारात्मक बनाओस्, सभ्य बनाओस्, भव्य बनाओस् र शान्तिको दिशामा लैजाओस्। अनि।